सडक नाटकको छोटो झलक है साथीहरू, तपाईहरुको जीवनसँग मेल खान गएमा यो संयोग मात्रै हुनेछ भनेर बुझिदिनु होला। म यो देशको शासक हुँ र यो देशमा रहेका जति पनि समाज र जनतालाई म नियन्त्रण गर्न चाहन्छु। तर के को भरमा नियन्त्रण गर्न चाहन्छु? बम बारुद र बन्दुकको भरमा, गोली र बन्दुकको भरमा म दादागिरी बनेर सबैलाई नियन्त्रण गर्न चाहन्छु। र यो देशभित्र रहेको समाज र जनतालाई जहिले पनि म दास बनाउन चाहन्छु, किनकि मसँग मेरो हातमा र मेरो अधिकारमा छ बन्दुक, बम बारुद र गोली, र मैले जे भन्यो त्यही हुन्छ यो देशमा। र आजसम्म मैले हैकम चलाएर यो देशमा रहेका तमाम समाज र जनतालाई नियन्त्रण गरिरहेको छु र सधैँभरि नियन्त्रण गर्न चाहन्छु। तर हजुर यो देशमा बम बारुद, गोली, बन्दुक नहुने हो भने त हजुर म यो देशमा बस्न सक्दिनँ हजुर। म त्यही बन्दुक र गोलीको भरमा त, त्यसकै आशमा त म बाँचेको छु र त्यसकै भरमा त म यो देशमा टिकेर बसेको छु। यदि मसँग बम बारुद, गोली, बन्दुकहरू नहुने हो भने यहाँको जनता र समाजले मलाई उहिले डाँडा खोला कटाएर लहटिसक्थ्यो। तर मेरो तागत भनेको नि त्यो बन्दुक र गोली र बम बारुदको मात्रै छ। त्यसले त हजुर म यो देशमा टिकेर बसिरहेको छु आजसम्म भनेर चाहिँ तपाईँको एउटा शासकले चाहिँ सडक नाटकमा देखाइरहेको रहेछ। मैले गएर हेरेँ, वास्तवमा हो रहेछ। किनकि यो शासक भनेको चाहिँ को रहेछ भने यो बम बारुद र गोली गट्ठाको भरमा मात्रै त्यो तागत देखाएर दादागिरी देखाइरहेको छ। यदि समाज र जनताको हातमा पनि बम बारुद र गोली गट्ठा हुन्थ्यो भने यो शासक उहिले ढलिसक्थ्यो। तर यी बन्दुक र गोली बम बारुदको के अरे आयु धेरै हुँदैन, त्यो क्षणिक आउँछ, क्षणिकमा त्यो हराइजान्छ। तर यो दिमागको टार्गेट, यो चेतनाको टार्गेटले चाहिँ भेट्यो भने चाहिँ ती खालका शासकहरूलाई, बन्दुक हातमा भएको शासकहरूले बन्दुक भुइँमा राखेर दिमाग खतरा हुनेको खुट्टामा ढोग्नुपर्छ। यो चेतनाको अगाडि बन्दुकहरू जहिले पनि झुक्नुपर्छ, बम बारुदहरू झुक्नुपर्छ। खराब नियत भएको शासकहरू के अरे राम्रो चेतना भएको मानिसहरूको खुट्टामा आएर झुक्नुपर्छ भन्ने मलाई पनि लाग्यो। र यस्ता खालका बम बारुद र के अरे गोली बन्दुकहरूको भरमा कसैले तागत र फुर्ती नदेखाए हुन्छ यो देशमा भन्ने मलाई पनि लाग्यो। र त्यो सडक नाटक ठिकठिकै लाग्यो। र तपाईँहरू सामु यो यति त्यो जुन मैले हेरेको नाटकहरू सुनाएँ र तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस्, धन्यवाद।